ल्याउँदै रहँदा आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। अब उहाँले आफ्नो उमेरमा मन्दिर कहाँ जान्छौ, कुन मन्दिरमा जान्छौ या कुन मन्दिरमा जाने भनेर भन्नुभयो। भनेर भन्नुभयो। भनाइको अर्थ आफ्नो प्रायश्चित गरेको भन्दा पनि हे बाबु, मलाई त अहिले मृत्यु शय्यामा यो उत्तरार्धमा मात्रै ज्ञान भयो, म सल्लाह प्रदान गर्छु, प्रेरित गर्दछु। धेरै भक्तहरूले यहाँहरू
Holiday?
So tourism. From tourism.
You are small, you must stand here. Because you are small.
लौ काँडा आइपुग्यो होला धन्न। यता आउनु, यता आउनु।
अनि यता आउने, यहाँ घोच्याडेर
पैसा दिएर यहाँ बस्ने रहेछ कि? पैसा दियो भने यहाँ आएर बस्नु पाउने रहेछ, कर्ता बन्न पाउने रे।
यदि कोही कर्ता बन्न चाहनुहुन्छ, हामी पनि कर्ता बनेर पूजा गर्छौँ, अघि हामीले 200-400 दिइसक्यौँ, थाहा भएन भन्ने त्यस्तो मनमा भाव छ भने अघि गरेको
हाल्नु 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 हाले केही फरक पर्दैन, हाल्नु हाल्नु होला, हाल्नु होला।
1100 रुपियाँ पुऱ्याएर कर्ता बनाएर पूजन गराउन सक्नुहुन्छ। यसरी बस्नलाई पनि छ कुर्सी, त्योभन्दा ठुलो कुरो बस्न त जता बसेर हेरे पनि भयो, त्योभन्दा ठुलो कुरो सङ्कल्प हुन्छ, परिवारसहित भएर पूजा गर्न पाइन्छ। यो व्यक्ति कोही कर्ता बन्न चाहनुहुन्छ भने हजुरहरू अघि 200-400 दिइसक्यौँ, थाहा भएन अब के गर्ने भन्ने मनमा त्यस्तो किसिमको भाव भयो भने रसिद लिएर आउनु होला। त्यसमा प्लस गरेर 1100 रुपियाँ बनाएर हजुरहरू पनि कर्ता बन्न सक्नुहुनेछ, पूजनमा सरिक हुन सक्नुहुनेछ है। सम्मान गरिन्छ उहाँको परिवारलाई। हामीलाई दिननाथ ढकाल हुनुहुन्छ, शिवा कुमारी ढकाल, शिवराज बिजुली किरण ढकाल, धेरै धन्यवाद उहाँलाई यो सहयोगको लागि हामी आभार व्यक्त गर्छौँ। साधुवाद। हजुरको परिवारमा हामी सुख शान्ति समृद्धिको कामना गर्छौँ। मीन प्रसाद उप्रेती हुनुहुन्छ, सपरिवार भन्नुभएको छ, नुवाकोटबाट आएर 205 प्रदान गर्नुभएको छ। मीन प्रसाद उप्रेतीजीका समस्त परिवारमा हामी सुख शान्ति समृद्धिको कामना गर्छौँ, आयु आरोग्यताको कामना गर्छौँ। त्यसै गरेर हामीलाई यहाँ पवित्र इङ्ग्लिस एकाडेमी अगाडि बढ्नुभएको छ। अथर्व नौपाध्यायज्यूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको पनि परिवारमा सुख शान्ति समृद्धिको कामना गर्छौँ। उहाँले पनि आफ्नो आरतीको लागि भनेर 555 प्रदान गर्नुभएको छ। माधव नौपाध्यायज्यूलाई धेरै धन्यवाद सहयोगको लागि हामी आभार व्यक्त गर्छौँ। त्यसै गरेर हामीलाई विमल आचार्य हुनुहुन्छ, सपरिवार भन्नुभएको छ, काठमाडौँबाट आएर परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 250 रुपियाँ प्रदान गर्नुभएको छ। विमल आचार्यज्यूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। 5 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया त्यसमा बस्नेज्यू, मेरो आवाज सुन्नुभएको छ भने रसिद लिएर गइदिनु होला। उहाँले पनि 105 प्रदान गर्नुभएको छ। फेरि अलिकति बनाउँछु भनेर उहाँको यो मायाप्रति हामी सम्मान गर्छौँ भएको छ, उहाँप्रति हामी आभार व्यक्त गर्छौँ। यो हरिमाया बास्कोटाज्यू माता
आज पैसा पैसा हाल हाल्नु मन लागेन यस्तो पोखराको ठाउँमा आएर पनि।
रसिद दिनु होला है। त्यसै गरेर हामीलाई यस आरतीको लागि भनेर यहाँ इतिहास खाँड हेटौँडाबाट आएर 250 भएको छ। इतिहास खाँडज्यूलाई पनि हामी माता भगवती जगतजननी मा तालबाराहीको कृपा हजुरहरू एकदमै बढोस्।
మూర్తి సార్ది గ్రూపుల్లో ఉంటే చూడండి, మ్యాథ్స్
यो नितान्त यो आरती जुन आरती हामीले गत 8 वर्षदेखिबाट यो प्राङ्गणमा गर्दै आएका छौँ, देखि पनि दिनको 8 देखि 10 हजार रुपियाँ खर्च छ।
జనరల్గా ఏంటంటే భవానీ టీచర్
तर पनि मा भगवतीको भावले गत 8 वर्षदेखिबाट हामीहरू यसै प्राङ्गणमा सत्य भव्य र दिव्यताका साथ महाआरती गर्दै आएका छौँ। यो महाआरती नितान्त नितान्त आम पब्लिक नेपालका विभिन्न ठाउँबाट आउनुभएका श्रद्धालुहरूले पनि त्यसै गरेर इन्डियाका विभिन्न ठाउँबाट आउनुभएका श्रद्धालु भक्तहरूको लागि पनि माता तालबाराही आरती सेवा समितिले 11 लाख रुपियाँ प्रदान गरेको छ। त्यसै गरेर विभिन्न ठाउँमा जुन हाम्रो नेपालभरि धेरैजनालाई थाहा छ, मानव बाटोहरूमा वृद्ध बुवा आमाहरू बस्नुहुन्छ। त्यसर्थ यो हजुरहरूले गरेको सहयोगबाट नै गर्दा हामी 8 वर्षदेखि आरती गर्न सफल भएका छौँ। धेरै समय छैन, अब बस पूजन समापन हुने बित्तिकै आरती सुरु हुन्छ। हजुरहरू नाचिकन सबैजनालाई मेरो शुभ ताण्डवमा सबैजना नाच्ने, सबैजना झुम्ने, तत्पश्चात मुस्किलले 3 देखि 5 मिनटमा आरती सकिन्छ। त्यसपछि आरती टाप्ने गुरुहरूले टिका लगाइदिनुहुन्छ, प्रसाद दिनुहुन्छ, टिका प्रसाद लिएर हजुरहरू भएको छ। वसन्त राणा मगरज्यूलाई पनि हामी बहुत धन्यवाद दिन चाहन्छौँ। उहाँको पनि परिवारमा सुख शान्ति समृद्धिको हामी कामना गर्छौँ, आयु आरोग्यताको हामी कामना गर्छौँ। वसन्त राणा मगरज्यू आफ्नो रसिद लिएर गइदिनु पनि हामी आभार व्यक्त गर्छौँ। बाट आएर घुम्न आएको खर्चबाट कटाएर उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँ सहयोगप्रति हामी आभार व्यक्त गर्दछौँ। आफ्नो घुम्ने खर्च र कम्तीमा चाहिने घिउ, कपुर, बाती, फुल, प्रसाद विविध सामग्री 550 रुपियाँ प्रदान गर्नुभएको छ। आमाहरू कृपया मेरो आवाज हजुरले सुन्नुभएको छ भने रसिद लिएर गइदिनु होला। हजुरको यो सहयोग आभार व्यक्त गर्छौँ र हामी सबैको सुख र शान्ति र समृद्धिको कामना गर्दै फेरि केही आफ्नो भनाइहरू राख्नको लागि म हाम्रो यसै।
आरती
यो बाजे रहेछ मेन कर्ता।
यो ठाउँको गुप्त यो मौका र अवसर पनि दिएको होला। आशीर्वाद दिन चाहन्न। केही हेर्नको लागि पहिला हरिद्वार ऋषिकेश पुग्नुहुन्छ पछि गएर अवलोकन गरियो। अहिले योजना बनाएर आएका छौँ। कस्तो हुन्छ त्यो प्राप्त हेरेर पुण्य प्राप्त गर्नुहोला। केही भएन भने पनि एउटा अनुभव होस्, शान्ति समृद्धि होस्, सुस्वास्थ्य दीर्घायु माता तालबाराही देवी मुक्तिनाथ भगवान पशुपतिनाथ शिवले आशीर्वाद दियोस्, तुलसीले आशीर्वाद दियोस्। आफ्नो सन्तान छोरिदिनु होला। बिचका भक्तहरू उभिएर अवरोध नपुर्याइदिनु होला, पछाडिकालाई रखिदिनु होला। सुरु हुँदैछ गङ्गा आरती, महाआरती, दिव्य आरती, अनुपम आरती, भव्य आरती। भवतु सर्वमङ्गलम। जय तालबाराही माता।
होइन कि मैले त्यसै बनाएको के।
सर्वकार्येषु सर्वदा। श्री तालबाराही नित्य दैनिक सन्ध्या आरती केही क्षणमा प्रारम्भ हुन गइरहेको छ। आउनुहोस्, केही क्षण हामी 2 मिनट हरिनाम सङ्कीर्तन गर्नेछौँ। कृपया सबै भक्तजनहरूले प्रेम भावका साथ, जोरदार तालीका साथ यस कीर्तनमा साथ दिनुहुन्छ भन्ने आशा छ। अच्युतं केशवं रामनारायणं, अच्युतं केशवं रामनारायणं, अच्युतं केशवं रामनारायणं, अच्युतं केशवं रामनारायणं, कृष्णदामोदरं वासुदेवं हरिं, कृष्णदामोदरं वासुदेवं हरिं, कृष्णदामोदरं वासुदेवं हरिं, कृष्णदामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं श्रीधरं माधवं गोपिकावल्लभं नायकं रामचन्द्रं भजे जानकीनायकं रामचन्द्रं भजे। गोविन्द बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोविन्द बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द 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 बोलो। प्रेम से बोलिए श्री वृंदावन बिहारी लाल को। सर्वभूतेषु शान्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम्। सुतं शोक विनाशकारकम् नमामि विघ्नेश्वर पादपङ्कजम्।
सालबारै आरती हेर्नुहोस्, आरतीको डबली पोखरा।
जय दुर्गे, ओम जय दुर्गे अम्बे, ओम जय दुर्गे अम्बे, आमा जय दुर्गे अम्बे, दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय दुर्गे अम्बे। ब्रह्मा विष्णु महेश्वर गर्छन् ध्यान सबै अम्बे, गर्छन् ध्यान सबै। दुखदारी देवी नाशिनी, दुखदारी देवी नाशिनी, हर्छौ कष्ट सबै। ओम जय दुर्गे अम्बे। जब जब त्रास दियो अम्बे, जब जब त्रास दियो, महाकाली दुर्गा भई, महाकाली दुर्गा भई, दानव नाश गर्यो। ओम जय दुर्गे अम्बे। रक्त तिमी शक्ति, तिमी भक्ति, तिमी सुन्दर रमणी अम्बे, तिमी सुन्दर रमणी। तिमी बिना जगत अधुरो, तिमी बिना जगत अधुरो, ममतामयी जननी। ओम जय दुर्गे अम्बे। तिमी लक्ष्मी विष्णु की, तिमी लक्ष्मी भव सिन्धु तर्यो। ओम जय दुर्गे अम्बे, ओम जय दुर्गे अम्बे, आमा जय दुर्गे। ओम जय दुर्गे अम्बे, ओम जय दुर्गे अम्बे। मन्दारमाला कुलिकालकाई कपालमाला कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। जटाटवी गलज्ज्वला प्रवाह पावितस्थले गले बलं व्यलम्बिता भुजङ्गतुङ्गमालिका।
डमड्डमड्डमड्डमन्निनादवडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। कृपया सबै शिव ताण्डव स्तोत्रको शोभा बढाइदिनु होला। जटाटवीगलज्ज्वल प्रवाह पापितस्थले केवलं व्यलम्बिताम्भुजङ्ग तुङ्ग मालिका डमड्डमड्डमन्निनाथवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्मल वीचिवल्लरी विराजमान मूर्धनि धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रतिं प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसी कृपाकटाक्ष धोरणि निरुद्ध गुरुधरापदि दिग्दिगम्बरे मनो विनोद मे वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फण मणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दीपधुर्मुखे मृदङ्ग सिन्धुर स्फुरत्वमुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरे। सहस्रलो ललाट प्रस्वरज्ज्वल धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदि शिरो जटालमस्तु नः। कराल भाल पट्टिका खगत्थग रूपरूप शिल्पिनि त्रिलोचने रतिर्मम। धन्धर निलिम्प निर्झरीधर तनोतु कीर्ति सिन्धुर कलानिधान बन्धुर प्रियं जगद्धुरन्धरः।
अनुहार कसो देख्छ? राम्रो राम्रो मान्छेको देख्छ, हामीले पनि देख्छ। अब जाउँ दाइ, यहाँ यहीँ छ, यहीँ रहेछ।
जयत्वदध विभ्रम भ्रमद्भुजङ्गमत्प्रभाद्विनिर्गमप्रभस्फुरत्कराल भालास्यव विध्वनन्मृदङ्ग तुङ्ग मङ्गल विक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिवः। मुष्टिचित्रतल्पयोर्भुजङ्गमौक्तिकत्र जोगरिक्ष रत्न गृहीति पक्षपक्षयो शिलारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रभृति कदा कदा शिवं भजम्यहम्।
हँ के भने कुहिरो होइन, खै त त्यो कुहिरो यहाँ छैन होला। अनि जाने होला, यहीँ होला। ल बोलाउनु ल,
निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त कुमति सदा स्थिरस्तनन्दलिम्बः लोल लोल लोचन ललाम भाललानकं
हामी यहीँ हुन्छ, यहीँ।
सदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् भूपन्नरो हि सुखी मेति सन्ततं गुरौ हि सिद्धिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समय दशगात्र गीतं यः शम्भो पूजन परं पठति प्रददा हो लक्ष्मीं सदैव सुमुखीं प्रददाति
उहाँहरूलाई हेर्न पुगेको छैन
लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो।
कुरो बुझ्यो?
श्री गङ्गा।
ल सकियो, ल सकिहाल्यो त।
रातो रुमाल हात
हामीले नि हात हल्ला है। बाई बाई पोखराबाट लभ you सबैलाई होइन।
पोखरा बेगनासताल, फेवाताल आरती हेरियो, लाइभ आरती हेरियो, एकदम हेर्न मन रहर लागिरहेको
आरती हेरियो, यो सुवर्ण मौका, यो मौका दिनुभएको हाम्रो गणेश सरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई थाहा रहेछ होइन।
मलाई एकदम थाहा थियो। मैले त आज त यो लिएर आएँ त साथीहरूलाई मोडेर।
त्यही त।
यहाँ माताहरू खुसी भएको
त्यहाँ पैसा हाल्न चाहिँ कन्जुसाइ गऱ्यो नि त गणेश सर र जमुना माता।
मैले सोधे सोधे छु जमुनालाई सोधे सोधे छु खै।
ठिक छ, यहाँ आधा घन्टाको भिडियो बनिसकेको छ खतराको, युट्युबमा जान्छ। ल यति भए पुगिहाल्यो त। त्यो रिजन आउँछ।